Tag number I. You just write code number, back side code number.
यो अधिवाह नेपाल को अध्यक्ष रजनी खड्की होइन।
Now okay, अब हामी समथिङ केही नयाँ स्टार्ट गरौँ भन्दा अगाडि चाहिँ पहिला होइन बी पेपर गुड स्टार्टको लागि 20 मार्ने है त।
हाम्रो चाहिँ धेरै प्रोग्रामहरू गरियो, त्यसमध्येको अहिले चाहिँ अलिकति बेग्लै गरौँ भन्ने विचारका साथ प्रथम चित्रकला ब्राइट फ्युचर ब्राइट एन्जल सरी है, ब्राइट एन्जल स्कुल र हाम्रो संयुक्त संलग्नतामा चाहिँ आज चाहिँ चित्रकला प्रतियोगिता गरिरहेछौँ।
सबैजना रेडी हुनुहुन्छ होइन? सबैजनाले मलाई सोध्नुहोस् ल एकचोटि प्लिज है त। सबैजनाले पेन पेन्सिलहरू टेबलमाथि राख्नुहोस् है त। Make your background straight गर्नु सबैजनाले। म चाहिँ ब्याकग्राउन्ड स्ट्रेट गर्छु। Okay, so you just join your two hands. Okay, you are here. Q Q A1 A2 A3 त्यसरी आउँछ ल। Next time. Yes.
अनि हाम्रो उद्देश्य चाहिँ चन्द्रागिरि नगरपालिकामा रहेका जति पनि स्कुलहरू छ नि, उहाँहरूलाई चाहिँ अलिकति Motivate होस् होइन।
सबैजनाले join your two hands please. सबैजनाले। What am I saying? अब तपाईँहरूको इभ्यालुएसन सुरु भइसक्यो है। This is the point of evaluation. Evaluation तपाईँहरूको मार्किङ सुरु भइसकेको छ।
अनि त्यस मोटिभेसनल नै यसरी नै यो हाम्रो पहिलो स्टेप भयो।
ओके, you just मेरो कुरालाई कतिको सुन्नुहुन्छ भन्ने कुरा नि, that is the point of marking है।
अब यसलाई नै हामीले फर्दर अरू बेला पनि अरू अरू प्रोग्रामहरू लिएर आउने गर्छौँ।
एकछिन आँखा चिम्लिनुहोस् ल, you just close your eyes.
तर हाम्रो main काम चाहिँ आज अधिवाह सम्मान समारोह नै हो।
Close your eyes.
यसलाई चाहिँ हामीले प्लस पोइन्टको रूपले चाहिँ चित्रकला प्रतियोगिता मात्रै सञ्चालन गर्छौँ।
अब मैले जे भन्छु मलाई फलो गर्नुहोस् है त।
यति।
पनि गर्छौँ है, then will start the art. Okay, you just make your. हजुर नमस्कार हजुर, म चाहिँ सुन्दर विष्ट, आर्टशाला नेपालको संस्थापक अध्यक्ष। आज चाहिँ हामी यो चन्द्रागिरि पार्टी प्यालेसमा चाहिँ यो चन्द्रागिरि नगरपालिकाभित्रका निजी सामुदायिक विद्यालयहरूको चाहिँ चित्रकला प्रतियोगितामा चाहिँ हामी आज जोडिरहेका छौँ। यो चित्रकला प्रतियोगिता चाहिँ हजुरको यो प्रथम चन्द्रागिरि अन्तर्विद्यालय चित्रकला प्रतियोगिता हो। यो अधिवाह नेपाल भन्ने संस्थाले आयोजना गरेको। यसको प्राविधिक पार्टनर चाहिँ हजुरको Bright Angel English Secondary School छ र अनि यसलाई यो आर्टको चाहिँ यो आर्ट कम्पिटिसनको यो आर्टको सबै प्राविधिक पाटो चाहिँ हामी आर्टशाला नेपालको तर्फबाट चाहिँ हामीले व्यवस्थापन गरिरहेछौँ, हामीले हेरिरहेछौँ। हामी आर्टशाला नेपाल चाहिँ विगत 10 वर्षदेखि चाहिँ स्कुल लेभलमा चाहिँ आर्टमा चाहिँ बच्चाहरूलाई जोड्नुपर्छ, आर्टमा चाहिँ बच्चाहरूलाई लगाउनुपर्छ भन्ने किसिमको कुरामा चाहिँ एडभोकेसी गर्दै त्यही अनुसारको कार्यक्रमहरू बनाउँदै स्कुलसँग आबद्ध विभिन्न संस्थाहरूसँग चाहिँ जोडिएर काम गरिरहेछौँ। त्यसै गरी काम भइरहेछ हाम्रो। आजको इभेन्टमा चाहिँ विशेषतः हजुरको यो फ्री नेचरको कम्पिटिसन हो। हाम्रो सम्पदा हाम्रो संस्कृति भन्ने थिममा चाहिँ आज यो चित्रकला प्रदर्शनी हुँदैछ। यो चित्रकला प्रदर्शनीमा चाहिँ आज मन्डेश्वरीदेखि कक्षा 8सम्मको बच्चाहरूले चाहिँ 2 घन्टा 3 घन्टा समय चाहिँ यहाँको स्थानीय कला, स्थानीय संस्कृति होइन, त्यो प्रतिको आम मान्छेको दायित्व, अझ विशेष रूपमा भन्नुपर्दाखेरि विद्यालय स्तरमा चाहिँ स्थानीय कला स्थानीय संस्कृति जोगाउने सन्दर्भमा चाहिँ कस्तो किसिमको भूमिका रहन सक्छ भन्ने किसिमको विषयमा रहेर चाहिँ उहाँहरूले आज चित्रकला बनाउनुहुन्छ। र त्यो चित्रकला बनाइसके पछाडि चाहिँ तीमध्ये चाहिँ हामीले तुलनात्मक रूपमा सबै चित्र उत्कृष्ट हुन्छन्, सबै चित्र प्रथम नै हुन्छन्। तीमध्ये पनि त्यसबाट चाहिँ हामीले जसले चाहिँ आर्टमा चाहिँ आर्टको चाहिँ सर्टेन नर्म्सभित्र बसेर आर्टको भ्यालुजभित्र बसेर चाहिँ काम गर्नुहुन्छ उहाँहरूलाई चाहिँ पुरस्कार वितरणको समारोहदेखि लिएर उहाँलाई आर्टमा निरन्तरताको लागि चाहिँ अझ अगाडि सहयोग गर्ने कुरामा चाहिँ हामी यो संस्थाबाट जोडिरहेको छौँ। 8-9 वर्षदेखि चाहिँ यो आर्टको क्षेत्रमा काम गरिरहेछौँ। आएमा भर्खरै भक्तपुरमा एउटा ग्रान्ड इभेन्ट हो, त्यो इभेन्ट सबैमा चाहिँ तपाईँहरूले गर्नुभएको आर्टलाई चाहिँ we will सीबाट बेस्ट सेलेक्ट गर्छौँ है। जनरली आर्ट भनेको चाहिँ हजुरको यो ध्यानसँग अनि तपस्यासँग रिलेट गर्ने टपिक्स रहेछ कि। सामान्यतया हामी चाहिँ आम मान्छेहरूले पनि चित्रकला गर्नुपर्छ, चित्र बनाउन प्रयत्न गर्नुपर्छ भनेर भन्छौँ। किन भन्छौँ भन्दाखेरि हामी कुनै समय चाहिँ हाम्रो आफ्नो लागि पिस अफ माइन्डको लागि चाहिँ हामी बाँच्न चाहन्छौँ, बस्न चाहन्छौँ, सोच्न चाहन्छौँ भने चाहिँ म के भन्छु, हामी यो क्षेत्रमा लागेको अनुभवको आधारमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि यस्ता किसिमका धेरै कार्यक्रमहरू गरेको अनुभवको आधारमा चाहिँ के भनिरहेको छु भन्दाखेरि तपाईँको पिस अफ माइन्ड चाहनुहुन्छ भने चाहिँ तपाईँले एउटा कोरा कागज होइन, जुनसुकै साइजको पनि कोरा कागज लिएर चाहिँ तपाईँ के बनाउँछु भनेर बस्नुभयो भने तपाईँ you will be going in the state of peace, state of concentration. तपाईँको जेरो माइन्डमा जानुहुन्छ, तपाईँ त्यो माइन्डको कन्सन्ट्रेसनमा जानुहुन्छ। आज बुद्ध जयन्ती, बुद्धको सन्देश विश्वभरि चाहिँ हजुरको शान्ति कायम हुनुपर्छ होइन, पिस आफूभित्रै छ त्यसलाई रिभिल गर्नुपर्छ भन्ने किसिमको सन्दर्भ जोडेकै कारणले गर्दाखेरि यो चित्रकला चाहिँ आज बुद्ध जयन्तीको विशेष अवसर पारेर चाहिँ यो आयोजना गरिएको छ। मैले पार्टिसिपेसन र आजको पार्टिसिपेसनमा चाहिँ what will be the different हामी फिल पनि गर्नु। हाम्रो टिम है, फेरि एकजनाले हात उठाउनुहोस् तर रिप्रेजेन्टेटिभ बाई टिम।
Trainer as well, Hariram Chaudhary sir हुनुहुन्छ, working in the field since 15 वर्षदेखि यो क्षेत्रमा काम गरिरहनु भएको छ। सिमिलरली अर्जुन सर हुनुहुन्छ, ओके, उहाँले पनि आजको आर्ट इभ्यालुएसनमा he will be helping us. अनि लाक्पा सर हुनुहुन्छ, okay, they have been internationally पनि एक्सपिरियन्स आर्टिस्टहरू हो, okay, they have been working बाहिर पनि धेरै ठाउँमा काम गर्नुभएको आर्टिस्टहरू हो। अहिले 3D art म्युजियमको कुरा, अहिले काठमाडौँको प्रोजेक्टको कुरा, अघि मैले जति पनि कुराहरू भएँ भने त्यो कुरामा they are a very good effort. आज उहाँहरूले पनि हेर्नुहुन्छ तपाईँहरू है त इभ्यालुएसन टिममा, ओके। Now
senior क्लासेसलाई पनि I would like to request you all to encourage. आज जति पनि यहाँ पार्टिसिपेन्टहरू हुनुहुन्छ, एकदमै you are doing very well, you are doing very good. Participation itself is a winning point हो। आज टुडेज इभेन्ट, that's why यसो सबैजनाले आफ्नो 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 लागि क्ल्याप गरेर चाहिँ यो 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 हाम्रो इभेन्टलाई चाहिँ सुरु गर्ने ल। You all are the winner. मैले अघि पनि भने we relate with different institution है। हामीले नेपालमा चाहिँ बढी डिफाइन हुन्छ, तर हामी चाहिँ what we feel र what we feel comfortable is that कि art is not the means of only competition, art is a means of communication. हामी आज बुद्ध जयन्ती मनाइरहँदाखेरि त्यो बुद्धको स्वरूप सम्झिनुहोस्, त्यो बुद्धको स्वरूप it's derive from somebody else who develop the त्यो फेस छ नि, त्यो आर्ट कुनै समय चाहिँ कोही आर्टिस्टले डेभलप गर्नुभएको आर्टको रेफरेन्स नै हामीसँग आइपुगेको हो। आज हामी जति हाम्रो यो लोकल हेरिटेज, लोकल कल्चरलाई प्रिजर्भ गर्न जति काम गर्छौँ, त्यसलाई जति धेरै आर्टिस्टिक पर्सपेक्टिभमा डेभलप गर्छौँ, यही नै कुरा चाहिँ जेनेरेसन टु जेनेरेसन ट्रान्सफर हुने हो। That's why art is not only a means of competition, it's a means of communication. We believe like that. त्यो एक्जिबिसनमा चाहिँ तपाईँहरूले सबैजनाको आर्ट पिसेसहरू हेर्न नै पाउनुहुन्छ। Will be inviting their parents as well, त्यसरी हेर्न नै पाउनुहुनेछ। अब let's talk on आजको असेसमेन्टको कुरामा चाहिँ I been adding two more my representative from Lalit कलाबाट पनि आउँदै हुनुहुन्छ। They are the artist itself, अनि बाहिर गएर पनि they have done some good good प्रोजेक्ट्सहरू। त्यो प्रोजेक्टको बारेमा पनि हामीहरू छलफल गर्छौँ। आज चाहिँ हामी बेस्ड अन हाम्रो general practice of evaluating art त्यसमै बसेर काम गर्छौँ। हजुरहरूलाई हाम्रो यहाँ अर्गनाइजिङ टिमले they have given यो थिम। आजको थिमको कुरामा चाहिँ I hope तपाईँहरू सबैजना वेल प्रिपेयर्ड भएर आउनु भएको छ। त्यो थिममा स्टिक भएर काम गर्नुहुन्छ, त्यो थिमको नर्म्सभित्र बसेर काम गर्नुहुन्छ। You will be given A3 sheet. A3 सिटमा चाहिँ तपाईँले what ever the choice, तपाईँको मिडिया तपाईँको आफ्नो चोइस हुनसक्छ। You can just sketch मात्र गर्न सक्नुहुन्छ based on that theme. You can use multiple मिडियाहरू, जस्तै पेन्सिल कलर युज गर्न सक्नुहुन्छ, एक्रेलिक्स कलर युज गर्न सक्नुहुन्छ, वाटर कलर युज गर्न सक्नुहुन्छ। वाटर कलरको ह्यान्डलिङ अलिकति कम्प्लेक्स हुन्छ, किन पेपर फर्म भएको कारणले गर्दा सुक्न टाइम लाग्छ। स्केच मात्र पनि गर्न सक्नुहुन्छ, जस्ट त्यो कुराहरू सोच्नु होला। अनि हामीले चाहिँ मार्किङ कसरी गर्छौँ इभ्यालुएसनमा, हाम्रो नर्म्स चाहिँ के हो अथवा स्ट्यान्डर्ड नर्म्सको कुरा चाहिँ के हो भन्दाखेरि कम्पोजिसन, कन्सेप्ट र सब्जेक्ट पर्सपेक्टिभ, यो तिनवटा कुरालाई चाहिँ हामीले क्याटेगोराइज गरेर हुन्छौँ। ओके, यो आर्ट कसैको पनि आर्ट यो वर्ल्डमा 80% मार्क्स चाहिँ हामी छुट्याउँछौँ। 20% मार्क्स कहिले पनि हुँदैन, 100% कहिले पनि हुँदैन। 40 20 20 गरेर चाहिँ 40% on your composition, 20% on your concept and 20% on subject perspective. त्यो तिनवटा कुरालाई चाहिँ आधार बनाएर हामीले काम गर्छौँ। त्यो A3 सिटमा you will be given a time of 2 hours, 2 घन्टा टाइम दिन्छौँ। त्यो 2 घन्टा टाइममा चाहिँ तपाईँहरूले चाहिँ आजको यो कन्सेप्टमा, यो थिममा बसेर चाहिँ तपाईँहरूले काम गर्नुहुनेछ।
Parents or teachers or the organizers, सबैजनाले एकचोटि भन्नुहोस्।
छान्ने त्यो क्यापेसिटी बोकेको त छैनौँ, तर असेसमेन्टको कुरामा, जजमेन्टको कुरामा चाहिँ हामी तपाईँहरूलाई हाम्रो ज्ञान, हाम्रो सिप र